Hello guys, welcome back to our YouTube channel. साथीहरू, हजुरहरूको खबर के छ? हाम्रो चाहिँ एकदम फिट एन्ड फाइन छ। यहाँ वरिष्ठ सरकार चाहिँ यहाँ बसेर टिभी मस्त हेर्दै हुनुहुन्छ। पुरा गर्मीले हप्पा परेर फ्यान चलाएर, ए फ्यान त चलाएकै परेन रहेछ। अनि के छ,
एकदम गर्मी छ, एकदम गुड छ। अनि आज चाहिँ मैले बेबीलाई ल ल बेबी भिडियो स्टार्ट गर्नु भनेको छु। अनि गुड मर्निङ साथीहरू।
चिया नास्ता खानुभयो कि खानु भएको छैन? हामी चाहिँ अघि खाइसकेर यहाँ
हामी चिया चाहिँ खाँदैनौँ, हामी
बसिरहेछौँ।
पानी खान्छौँ, चिया खाँदैनौँ।
अङ्कल र हजुरबुवा चाहिँ बजारतिर जानुभएको छ, हजुरआमा ढल्किरहनु भएको छ, बुनुको स्कुल छ, बुनु स्कुल गएको छिन्।
हजुरआमा चाहिँ झल्किरहनु भएको।
अनि हामी चाहिँ त्यहाँ टिभी हेर्दै बसिरहेको थियौँ। अनि त्यहाँदेखि भ्लग स्टार्ट गरौँ न भनेर मैले यसलाई चाहिँ भिडियो बनाउँदाखेरि लु भिडियो बनाऊ भन्दा चाहिँ मैले 5 खेप भन्नुपर्छ। अनि त्यहाँदेखि
आज कोही कति दिन भयो हजुरले पनि यो कुरा हेर्नु त साथीहरू, मैले भने भ्लग स्टार्ट गरिरहेको छु।
गर्मी छ साथीहरू। आज चाहिँ हामी यहाँ भनेको अङ्कलहरूकोमा कति कति बजीसम्म बस्छौँ?
दिउँसोको 2-3 बजी आउँछ होला। त्यसपछि हामी हाम्रो प्यारी दिदी सावित्रा दिदी आउन जाँदैछौँ।
दिदीको
दिदीले नि हाम्रो भिडियो हेर्नुहुन्छ या हेर्नुहुन्न, तपाईँहरूकोमा हामी आउँदैछौँ।
यहाँ चाहिँ कसको भिडियो चल्दैछ भन्ने कुरा
हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहुन्छ साथीहरू।
अलिकति सुनेर होइन।
ब्याकग्राउन्डबाट सुनेर। ल।
लु साथी हेर्नु है, यसको चाहिँ यस्तो यस्तो चटक हुन्छ बेला बेलामा, यस्तो यस्तो चटक पार्छ है। आउनु के आउनु भनेर तानेर ल्याएँ। मलाई चाहिँ त्यस्तो इन्ट्रेस्ट चाहिँ खास थिएन।
अनि यहाँ घाम बाहिर कम्ता साह्रो लागेको छैन, बाहिर जानुपर्ने, बाहिर निस्किनु पर्ने अरे।
बाहिर निस्किनै सकिँदैन आज, भरे बजारतिर निस्किँदाखेरि गर्मी
अनि बुढाबारीमा साथीहरू एकदम गर्मी भइरहेछ है, गर्मी एकदम धेरै गर्मी छ। अघि हिजो हामी आएकै त्यही बाटो होइन मेबी
हो, त्यही भएर हामी भरे जाने बाटो नि यही हो।
हो। अनि हामी जाने बाटो यही अरे साथीहरू।
हामी चाहिँ इलाम कहिले फर्किन्छौँ? के त हामी चाहिँ इलाम कहिले फर्किन्छौँ?
हामी खोइ
पर्सि।
त्यो चाहिँ पर्सितिर फर्किनु होला साथीहरू।
आमामा गर्मी छ, गर्मी बेस्ट बेस्ट। हेर न, धोरा सुकाएँ क्या मैले माथि, धेरै कपडाहरू नबोलिकन आएको थिएँ, अनि धोरा सुकाएको छु। अनि त्यहाँदेखि
अनि साथीहरू हामी अब पहाडमा जाँदा चाहिँ दुई दिन तिन दिनमा नुहाउँछौँ नि त होइन बेबी। त्यसो तिन अहिले त हाम्रोतिर पनि हाम्रो पनि औल पर्छ निकै औल, अनि त्यो भएर हाम्रो पनि गर्मी हुन्छ, त्यही भएर हामी नुहाउँछौँ छिटो छिटो। यहाँ चाहिँ कसरी नुहाउँछौँ बेबी? दिनमा हामी झन् 2-3 चोटि नुहाउनु पर्ने अवस्था रहेछ नि।
हामी पहाडमा जाँदा त्यस्तै हो, एक दुई दिन बानी हुनु लाग्छ।
अनि बिहानै नुहाएर चाहिँ दुईजनाले नुहायौँ, अनि नानीलाई पनि नुहाइदिएर चाहिँ,
सुपारी बारीमा जाँदैछौँ।
अनि नानीलाई पनि नुहाइदिएर चाहिँ
हेर न कटहरको
सबै कटहर कटहर is favourite my
it's favourite. Your English is very very much perfect.
incorrect. अनि साथीहरू यतातिर चाहिँ यतातिर भ्यू चाहिँ यस्तै छ। अनि आकाशमा
चटपटै खाने भनेको छ
कहाँ छ बेबी?
पर बजारै पुग्नु छ तिम्रो परतिर।
उहीँ चोकमा कहाँ खाने हौ जाउँ।
तर नानी चाहिँ त्यत्तिकै छोडाएको छु म
ए हजुर आउनुहुन्छ
हो, भनिराखेको आएको भनेको हामी भ्लग बनाउनु
रहेछ नि, फेरि छ होला नि
सुन्नुहुन्छ होला नि, तर बाहिर ढोका बन्द गर्नु गर्नु
गर्नु। अनि त्यही हो साथीहरू, कि गएर आउनु नि त ल।
बुझ्छौ तिमी।
म भिडियो बनाउँदै गर्छु, जानु भिडियो बनाउनु न, आउनु त, म भिडियो बनाउँदै गर्छु। पर्दैन, आमालाई पनि भनिदिन्छु नि। कस्तो यो मान्छे यार।
त्यस्तो गर्मीमा हिँड्न लाउँछ यार मलाई त। यहाँ अनि अहिले पर पर त्यहाँबाट उता जानुपर्छ, बजार निस्किँदैन नि।
अनि आज कतै पसल छैन?
पसल त पसलै पसल छ, चटपटे
कहाँ छ यता पसल चाहिँ? खोइ कहाँ?
उहाँ पर उहीँ पछिल्लो छ।
तपाईँलाई कसरी थाहा भयो?
अनि हिजो म 5 के बोलेर गरेको होइन,
कसरी पाँच खेप हौ?
अनि उता अङ्कल र म गयौँ फेरि आयौँ।
अनि फेरि जानुभयो?
अनि हामी फेरि भरे 4 खेप त भयो नि त, 3-4 खेप।
उयो पसल पनि रहेछ क्या, पसल कहाँ छ अरे?
पसल त परै छ, उसमा नै पर्यो।
यार बेबी, मेरो बेबी साह्रै अल्छी गर्नुभयो। यस्तै छ साथीहरू यताको भ्यू।
नानीलाई ढोका राम्रो।
ओ यस्तो छ मेरो बेबीको ताल, हेर्नुहोस् साथीहरू
गर्मी हो गाइज।
यस्तो। अनि साथीहरू गर्मीमा त व्हाइट कलरको लुगा लाउनुपर्छ नि त नि, माथि पनि ब्ल्याक तल पनि ब्ल्याक लगाएपछि त त्यसै पनि पातलै भएको नि गर्मी।
मैले भनेको थिएँ नि धोएर सुकाएको छु मैले, कपडा कम्ती बोकेर हिँडेको थिएँ।
अनि मेरो बेबी चाहिँ नयाँ नयाँ कपडा लगाएको फेरि अलि लो भयो।
कस्तो राम्रो फ्लावर,
अब कस्तो राम्रो छ ल। यहाँ चाहिँ अहिले घामले टल्केको साथीहरू, तर एकदमै धेरै क्युट।
फ्लावर
हजुर
फ्लावर पनि
क्या हो? I don't know.
क्या हो? This is flower होइन,
छुनै माथि नहुने दाग लाग्छ भनेर फुलमा। ल साथीहरू यहाँ पनि फुलै फुल छ, यहाँ घामले टल्केर अलिक नराम्रो छ। अनि अब चाहिँ हामी भेट्छौँ एकछिनमा। अनि आज चाहिँ हामी भरेभरेतिर हामी प्यारी सावित्रा दिदीकोमा जाँदैछौँ बेबी।
जाँदैछु।
अनि वेटिङ फर सावित्रा दिदी। साथीहरू त्यतिजना अनि त्यति बेलै म भिडियो स्टार्ट गर्छु। अहिले चाहिँ सानो इन्ट्रो मात्रै गर्न आँटेको होइन baby.
Just
Okay guys, stay tune भनिदिनु baby.
stay tuned guys.
ल साथीहरू हामी चाहिँ अहिले भर्खर दिदीकोमा आइसक्यौँ। अनि मैले लुगाहरू सुकाएको फेरेर चाहिँ फ्रेस स्रेस भएर चाहिँ आजको भिडियो इन्ड गर्न आएको साथीहरू। अनि यो बुधबारमा चाहिँ यस्तो गर्मी छ नि, हेर्नु न पसिना आएर अनुहारतिर। अनि यहाँनिर चाहिँ भिन्डी रोप्नु भएको रहेछ दिदीहरूले, सागसब्जी सानो भए पनि करेसा बारीमा मजाले सागसब्जी लटाउनु भएको रहेछ साथीहरू। यता फुल छ। अनि दिदीकोमा चाहिँ हाम्रो आज फर्स्ट टाइमै हो साथीहरू। अनि दिदीको घर यहाँनिर छ, हजुरहरूले देखि नै हाल्नुभयो। अनि आजको भिडियो चाहिँ यस्तै भयो साथीहरू। हजुरहरूलाई के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। अनि ब्युटिफुल राम्री दिदी, प्यारी दिदी घरमा आएर हामी बस्यौँ एक रात। अनि बस्छौँ एक रात। अनि त्यसपछि हामी घरतिर लाग्छौँ साथीहरू। अरूभन्दा पनि नानीलाई गर्मी भइसकेको घमौरा उस्किने प्रब्लम आएको छ। अनि कस्तो मजाले फुल फुलेको छ हेर्नु न। अनि दिदीहरू चाहिँ माथि के गर्दै हुनुहुन्छ, म चाहिँ यहाँ आएर भिडियो गर्दैछु। बेबी चाहिँ नानी हुनुहुन्छ। अनि यहाँ म दिदी हेलो भनिदिनु, दिदी त्यहाँ बसेर हेरिरहनु भएको रहेछ साथीहरू। अनि ए कि अनि साथीहरू भान्जाहरू चाहिँ स्कुल गइसक्नु भएको रहेछ, गइसक्नुभयो। अनि आजको भिडियो के कस्तो लाग्यो, हजुरलाई मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिन चाहिँ नबिर्सिनु होला। प्लिज सब्सक्राइब गरिदिनु होला। कति राम्रो फुल फुलेको छ हेर्नु न। अनि साथीहरू यताको भ्यू चाहिँ यताको भ्यू चाहिँ यस्तै छ, चट्ट परेको। अनि यताको भ्यू यस्तो छ, घाम लागेर हेरिसक्नु छैन दिनु न हजुर, त्यहाँसम्म आइसकेको छ घाम। अनि साथीहरू भिडियो राम्रो भइसक्यो। यता कोदो बारिरहेको छ, यता यस्तो छ। अनि त्यो साथीहरू घामले डढेर मेरो अनुहार कालो, तिमीहरू झन् कालो भइसकेको छ होला, हजुरले माइन्ड नगर्नु होला। अब हामी अब भिडियो अर्को भिडियोमा भेट्नेछौँ, भेट्ने बाचासहित आज भिडियो इन्ड गर्न चाहन्छु। Do not forget like, comment, share and subscribe. Please support me guys. Bye bye everyone.